अनमोल केसीको अहिलेसम्मकै बवाल film.
Amazing part 2 we want.
कति कुरा आयो फिल्मले 2 दिनमा?
मलाई बक्स अफिस रिपोर्ट चाहिँ आइपुगेको छ, डिसिआर चाहिँ आइपुगेको छैन है।
अनमोल केसी बवाल। अब 1 2 3 4 5 6 7 9 10 10 सम्म चाहियो अब।
सो ग्ल्याड कि एकदम राम्रो, एकदम नाइस मुभी।
एकदमै राम्रो,
एकदमै राम्रो लाग्यो, राम्रो छ मुभी, सुपर छ।
यता तल खिचौँ ल हामी। कस्तो लाग्यो तपाईँहरूलाई?
भेरी राम्रो, एकदमै राम्रो छ।
तर जेरी अन टपको लागि न बिदा चाहियो न केही चाहियो, जेरी अन टप आज पनि बवाल चलिरहेछ होइन। अनमोललाई आज त अलिक डर थियो कि जस्तो लाग्छ मलाई, डर थियो?
मलाई चाहिँ अब हिजोबाटै बुकिङ्सहरू देखिरहेको थिएँ, त्यही भएर एक हिसाबले मलाई भरोसा थियो मेरो अडियन्सले आज पनि साथ दिनुहुन्छ भनेर। डेफिनेटली हलिडेजमा त साथ दिनु नै भएको थियो, तर अब आज नन हलिडेमा पनि त्यसरी नै एकदम राम्रो बिजनेस भइरहेको छ, फिल्मको राम्रो गइरहेको छ।
ओके, अब यो बिहान म यसो टिकटक हेर्दै थिएँ होइन, फिल्म टिकटकमा म्याक्सिमम् आएको रहेछ कि, त्यसले कहीँ कतै दर्शकहरूको त्यो एउटा सस्पेन्स जुन छ हाम्रो फिल्ममा, त्यो जुन ल्याबिस छ त टिकटकमा हेरेर मजा आउने फिल्म त होइन, यो हलमै आउनुपर्छ। पेमाजी के भन्नुहुन्छ, त्यो टिकटकमा एकदम धेरै भिडियो आइरहेको छ?
हजुर, उहाँहरूले अब सेयर गरिदिनु भएको, अब मेन त हामीले अब यत्रो टाइम समय लिएर हामीले चलचित्र हाम्रो टिमले बनाएको हुन्छ, अनि अभियसली हामीले पनि चाहन्छौँ कि उहाँहरूले आएर हाम्रो चलचित्र सिनेमाजमै इन्जोय गरोस् होइन, किनभने अभियसली जस्तो चलचित्र पनि बनेको छ, हाम्रो चलचित्र मात्रै होइन, हरेक चलचित्र त्यसरी चाहिँ नखिचिदिनुहोस् भन्न चाहन्छु होइन। एट the end of the अब हजुरको माया नै हो, तर अलिकति बुझिदिएर क्लिप्स, हजुर, इम्पोर्टेन्ट सिन्सहरू चाहिँ स्पेसली स्टोरी रिभिल गर्नेहरू चाहिँ नहालिदिनुहोस् भन्न चाहन्छु।
क्लाइमेक्सदेखि लिएर
म त त्यही भन्न चाहन्छु, अब यो सेयर गरिदिनु भनेको उहाँहरूले माया व्यक्त गर्नुभएको हो होइन, सो त्यसलाई म पोजिटिभली पनि लिइरहेको छु। उहाँहरूले चाहिँ हाम्रो फिल्म राम्रो लागेर नै सेयर गर्नुभयो, तर कथै खोलिदिने गरी चाहिँ नगरिदिनु होला। हामीले यो फिल्मको लागि 2 वर्ष लगाएर मिहिनेत गरेको छौँ र फिल्मको मेन स्टोरी नै रिभिल हुँदाखेरि चाहिँ अलिकति हाम्रो फिल्ममा असर पर्छ, त्यसरी नगरिदिनु। बाँकी तपाईँहरूले नर्मली आफूलाई मन परेको सेयर गर्दा भयो होइन, सङ्ग्सहरू सेयर गर्दा भयो, राम्रो सिन्सहरू सेयर गर्दा भयो, तर कथा खुल्ने गरी चाहिँ नगरिदिनु। अनएक्सपेक्टेड रिभ्यू आएको छ होइन, सायद एकदम भनौँ न पोजिटिभ रेस्पोन्स होइन। र यसपालि चाहिँ मेन चाहिँ अब यङ्स्टर्स, न्यू जेनेरेसनहरू मात्रै होइन कि होइन, बुवा आमा, अब भनौँ न सबै वर्गको अडियन्सहरू, सबै एजको अडियन्सहरूले चाहिँ भनौँ न फिल्मलाई सपोर्ट गरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ। अब हल भिजिटमा जाँदाखेरि पनि बुवा आमाहरू जस्तो दर्शकवृन्दहरूलाई पनि देखिरहेको छु होइन, त्यो चिज चाहिँ यो फिल्मको लागि नयाँ चिज छ।
यसबाट अलिक वाइल्डमा जानुभयो हो दर्शकहरूमा?
एकदम यसपालि चाहिँ अब फ्यामिली अडियन्स नै आउनुभएको छ होइन। डेफिनेटली यसमा चाहिँ म क्रेडिट चाहिँ अब भनौँ न एउटा हाम्रो मेरो ड्याडलाई होइन, माग्ने दाईलाई होइन, सबैजनालाई हुन्छ नि, हाम्रो टिमलाई नै एउटा यो चाहिँ फ्यामिली फिल्म बनेको छ जस्तो नै फिल।
स्पेसली I think different के अरे एज रेन्जको त अभियसली आउनु नै भएको छ होइन। उहाँले भन्नुभयो जस्तो नेपाली चलचित्रलाई अलिकति अन्डर एस्टिमेट गर्ने अडियन्स पनि देखेँ होइन, which is great for all of us. त्यही भएर खुसी लागिरहेको छ एकदम।
हलिउड बलिउडका फिल्म बढी हेर्छौँ कि हेर्न जान्छौँ, त्यहाँ पनि दर्शकहरूको अकुपेन्सी हाई छ कि 50वटा सिटमा 48वटा 46वटा टिकट गइरहेछ डेली। त्यो 1400 रुपियाँ भनेको त नर्मल not joke है, तर त्यो दर्शकहरू आइरहेको
एकदमै उहाँहरू सबैजनालाई पनि thank you very much होइन। उहाँहरूले सायद त्यो अमाउन्ट पनि हाम्रो फिल्मको लागि डिजर्भिङ सोचेर हेरिदिनु भइरहेको छ होइन, सो एकदम ग्रेटफुल।
मैले बिहान अब म आज एकदम अलिक बढी टिकटक हेरेको थिएँ कि मैले होइन, अनमोलको इन्टरभ्यूहरूमा चाहिँ मेरो छोरा होस् त यस्तो, मेरो छोरा नै यस्तो बनाउन पाए हुन्थ्यो, मेरो छोरा नै यस्तै भइदियोस् भनेर, त्यो किन भन्नु भएको दर्शक तपाईँलाई?
सायद उहाँहरूको माया नै
फिल्म भन्दा नि त म इन्टरभ्यूहरूले चाहिँ अझै बढी त्यसमा कमेन्ट गर्छ, फिल्म त आफ्नो ठाउँमा छ
होइन। सबैजना जतिजनाले त्यस्तो सोच्नु भएको छ thank you so much होइन। अब र यो जेरीको स्टोरी वाइज पनि यो चाहिँ एउटा बाउ र छोराको कथा हो।
अब कतिजनालाई जीवनसाथी बनाउने, कतिजनाको छोरा बन्ने त तपाईँ?
तिमीले नि भन्थ्यौ भन।
होइन, एकदमै एकदमै भनौँ न अब एउटा जीवनसाथी
प्रेमिका होस् त पेमा जस्तो भनेपछि जोडिए त मिल्छ।
पेमा जस्तो पेमाजी भन्नुहोस् त, दर्शकहरूले चाहिँ फेरि रियलमा मैले अरू कुरो के भेटेँ भने तपाईँ र जसीता, अनमोल र जसीता चाहिँ तपाईँहरू नछुटिनुहोस् है, तपाईँको जोडी नछुटियोस् भन्ने चाहिँ म्याक्सिमम् कमेन्ट छ।
माया नै हो हाम्रो। हजुर,
ल
अन रिल्स त अफकोर्स होइन, इन
रियलमा पनि
मेरो त के अरे it's a blessing for me है, मेरो लागि एकदमै ठुलो कुरा हो। मैले अनमोल केसीसँग दुईवटा चलचित्र।
तपाईँले अनमोललाई पसिना आउँदा पुछिदिएर हुनुहुन्छ, मेकअप गरिदिएर हुनुहुन्छ।
होइन, त्यो चाहिँ मैले पनि देखेँ एउटा भिडियो, त्यो हामीलाई अनेस्टली त्यो के अरे रमाइलो छ।
त्यो केयरिङ,
हजुर हजुर, केयरिङ भन्दा पनि ऊ बिरामी, सरी ऊ बिरामी थियो होइन, आउँदैन।
फेरि म अस्ति बिरामी पनि थिएँ होइन, अब मलाई त पर्सनली मेकअप गर्न आउँदैन, म मेकअप बोकेरै हिँड्छु।
अनि उसको मैले त्यो आउट भयो, it's okay होइन, तर यस
तर ओके, तपाईँले अरू बेला पनि मैले बेला बखत मेकअप गरेको देखाएको छु।
होइन उसको त जस्ट टचअपहरू बेला बेलामा अब हामी रसमा एकदमै स्पेसली अहिले प्रमोसन्स होइन, हाम्रो चलचित्र पनि रिलिज भइसक्यो, त्यो भएर एकदमै केयरटेक हुन्छ, त्यो भएर नि अब helping hand as a friend.
त्यो केयरिङ
एकदमै तपाईँहरू सबजनासँग सिनेमा घरमा उपस्थित भएर सबैजनासँग माया बाँड्नलाई we are looking forward. अब सायद पर्सिबाट हामी चाहिँ नेपाल टुर स्टार्ट गर्दैछौँ।
Yes
सो काठमाडौँ मात्रै नभएर विभिन्न ठाउँहरूमा पनि आएर हामीलाई यो माया साथ।
काठमाडौँभन्दा बाहिरको ठाउँमा पनि आज पनि मैले बुकिङ हेरेको होइन, बवालै छ कि बिर्तामोड, चितवन, पोखरा, जहाँसुकै त्यो काठमाडौँ बाहिरको दर्शकले तपाईँलाई अति धेरै, तर अझ बढी तपाईँलाई पूर्वको दर्शकले बढी माया गरेको मैले।
हजुर।
हजुर, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। हुन त म त्यहाँ आफै उपस्थित हुन पाएको छैन अहिलेसम्म, तर तपाईँहरूको माया जसरी पाइरहेको छु यसपालि म तपाईँहरूसँग भेटेर त्यो माया बाँड्न चाहन्छु।
अनमोल केसीको अहिलेसम्मकै बवाल फिल्म लास्ट।
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई? कस्तो लाग्यो?
राम्रो थियो। माउन्ट एभरेस्टमा चढ्न कतिको गाह्रो छ भनेर जति स्ट्रगल देखाउनु भएको छ त्यो चाहिँ एकदम राम्रो लाग्यो।
Amazing. Part 2 we want.
अनमोल केसी बवाल। अब 1 2 3 4 5 6 7 9 10 10सम्म चाहियो अब।
डिसिआर पनि छ, बक्स अफिस आँकडा पनि छ। प्रोड्युसर आज भनिदिनुहोस् कति कुरा आयो फिल्मले 2 दिनमा?
मलाई बक्स अफिस रिपोर्ट चाहिँ आइपुगेको छ, डिसिआर चाहिँ आइपुगेको छैन है।
ओके, यो सिनेमाको भनौँ
यसमा सायद एउटा हलको चाहिँ उहाँहरू बक्स अफिसबाट आएको अनुसार आएको छैन भन्दै हुनुहुन्छ, बाँकी डिसिआर आउन बाँकी छ। अहिलेसम्म आएकोमा तपाईँको फ्राइडे चाहिँ 72,59,408 रुपियाँ फ्राइडे, हिजो 86,38,210, यो बक्स अफिस रिपोर्ट हो। अब यसमा अस्ट्रेलियाको हिजो बेलुकासम्मको चाहिँ कति थियो भने लगभग अराउन्ड 46-48 लाखको कलेक्सन भइसकेको थियो अस्ट्रेलिया र न्युजिल्यान्ड गरेर दुई दिनको। यही हो अहिलेसम्मको।
त बजेट
भनेपछि टोटल
पहिलो दिनको 72 लाख भन्नुभयो।
हजुर, 72,59,408 रुपियाँ।
लगभग 73 लाख
दोस्रो दिनको
दोस्रो दिनको 86,38,210, यो मलाई बक्स अफिस रिपोर्ट आएको अनुसार।
आज तेस्रो दिनको चाहिँ कस्तो छ अहिले यति बेलासम्म 1 बजीसम्म?
तेस्रो दिन म हेरिदिउँ
हेरिदिनुहोस्,
हजुर हेर्नुहोस् त एकचोटि
ल, म हेरिदिन्छु,
लाइभ हेरिदिनुहोस्।
लाइभ हेर्नु।
यस्तो
लाइभ हेरिदिनु।
म भनिदिन्छु है।
भन्नेवाला पाइँदैन, यतिको आँट चाहिँ हुनुपर्छ।
म अहिलेसम्मको
त्यो दुईवटा जोड्दाखेरि दुई दिनको 1 करोड 58 लाख कति आयो?
त्यस्तै 1,58,97,000।
कति आयो
अब बाहिरको जोड्यो भने 2 करोड प्लस भयो, वर्ल्ड वाइड जोड्यो भने। वर्ल्ड वाइड भनेर अस्ट्रेलिया मात्रै, अरू अरू ठाउँ अब अमेरिका अर्को हप्तादेखि सुरु हुँदैछ।
अस्ट्रेलियाको छ, अस्ट्रेलिया जोड्दाखेरि 2 करोड,
अब हामी त वर्ल्ड वाइड कलेक्सन नै जोड्नु पऱ्यो नि त।
किनभने अस्ट्रेलिया प्रोड्युसर सब आफै रिलिज गर्नु भएको फिल्म, त्यो भएर हामीले त्यो
मैले आफै रिलिज गरेँ हो, त्यो भएर
आजको चाहिँ?
अहिलेसम्मको तपाईँको 12 बजेर 27 मिनटसम्म 28,07,800 रुपियाँ 14 पैसाको
आज आइतबार
वा, आज
अब तेस्रो दिनको
आइतबार
आइतबार पनि तेस्रो दिन पनि।
भनेपछि आज पनि 50 हान्ने भयो।
यति बिजनेस गरेको छ है। यो मलाई चाहिँ आउँछ, यो प्रोड्युसरलाई एक्सेस हुन्छ। अहिलेसम्मको 28,07,800.14 पैसा।
आज यो आइतबार अघि प्रायः फिल्महरू ड्रप हुन्थ्यो नि होइन, के सोच्नु भएको थियो तपाईँहरूले?
होइन, हिजोको यो बेलासम्मको रेसियो यही थियो है, हिजोको पनि।
हो हो
अब बेलुकासम्म कस्तो हुन्छ थाहा छैन। हिजो हामीले विजयजी र मैले सँगसँगै हेरिरहेको थियौँ, हिजो पनि यो बेला यति यति थियो, थोरै 2-4 लाख तलमाथि थियो होला।
हो हो
मलाई लाग्छ आज पनि हुन्छ भने अब भइसक्यो, 28 हानिसक्यो।
50 प्लस हुने छाड देखियो। 24 त अहिले हानिसकेको छ, 50 कट्ने ए 28 हानिसक्यो ल। फेरि यहाँ त बुकिङ र
बिहान अलिकति हाम्रो कमजोर नै थियो,
आज आइतबार
जस्तो हामीले यहाँ नयाँ मान्छे देख्नु के भएको,
बिहानको ओपनिङ चाहिँ थोरै कमजोर। मैले देखेकोमा 3-4वटा हल, जस्तो बानेश्वरको एमबी सेन्टर अनि भिएफएक्स दाङ अनि सिनियर रोयल, अब नेपालगञ्ज दाङ र यहाँ यो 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 अलिक यो तिनवटामा चाहिँ देखिरहेको छैन, त्यो सत्य हो।
आइएनआई दाङ सिने रोयल।
किन तपाईँ जानुहुन्छ कलाकार आउँछन् भनेर नजानु भएको हो कि प्रायः जाने चलन छ नि त त्यता?
अब होइन, अब त्यो खोइ अब किन भइरहेको छैन हामीलाई पनि थाहा छैन त्यो चाहिँ।
तर नेपाली सिनेमाको लागि यो एकदमै ब्लकबस्टर भन्ने, किनकि 1 करोड 58 लाख एराउन्डको 2 दिनको व्यापार आज त 2 करोड भेट्छ भनेपछि यो एकदम अब यो कुरा सुन्दाखेरि अनमोल केसी लास्टै मुस्कुराइरहनु भएको छ फेरि त।
विदेश पनि जोड्यो भने त 2 करोड क्रस भइसक्यो। होइन, यस्तो फेरि म एउटा कुरा भनिदिन्छु है तपाईँहरूलाई, अनमोल केसीले आफूले लिएको पारिश्रमिक चाहिँ एक दिनमै उठाउनु भयो है। अस्ट्रेलिया र यहाँको बिजनेस जोड्यो भने चाहिँ उहाँलाई जे पर्सेन्टेज सेयर आउँछ उहाँले चाहिँ एक दिनमै उठाउँछ।
यसलाई त्यही भएर अनमोल केसीलाई मेगा स्टार भनिएको हो, जसले एक दिनमा आफ्नो पारिश्रमिक उठाइदिन्छ।
Thank you
अनमोल केसीले 50 लाख किन लिने भन्थ्यो नि, यही भएर लिने।
एकदम thank you.
Okay,
हस् हस्, धन्यवाद।
Thank you.
हस्, thank you. जसीताजी कस्तो लाग्यो?
यो कन्टिन्युटी मेन्टेन गरौँ होइन, एन्ड I'm sure like हाम्रो अडियन्सहरूले नि एकदमै धेरै माया दिनुभएको छ, यसरी नै माया दिनुहुन्छ भन्ने अपेक्षा राख्दैछौँ हामी सबैजनाले।
एकदमै।
भने तिहार
अब अझ तिहार त सुरु बल्ल
बल्ल हुँदैछ, एक्ज्याक्टली
बल्ल भोलिबाट
भइरहेको छ। सो भर्खरै यो हाम्रो भनौँ न यो त भर्खरै 2 दिनको मात्रै न कुरा भयो, अझ धेरै दिनसम्म पनि तपाईँहरूले हामीलाई माया दिनुहुन्छ।
हो।
फिल्मको सबैतिर अनेस्ट फिडब्याक तपाईँहरूले पनि पढि नै राख्नु भएको छ होला। हामीले भन्दा पनि, हामीले आफ्नो फिल्मभन्दा पनि दर्शकहरू जतिजनाले हेर्नुभएको छ उहाँहरूको कुरा सुनिदिनु र तपाईँलाई मनदेखि नै फिल्म हेर्न मन छ भने हेरिदिनु होला, यसरी नै माया दिनु होला।
एकदम राम्रो लाग्यो।
सुपर है, सुपर राम्रो छ एकदमै। मार्केट खायो, मार्केट खायो।
Pema is love.
Movie एकदम राम्रो छ। एक्सपेक्टेसन भन्दा राम्रो थियो। त्यो लास्टमा त्यो सेक्रिफाइस गरेको थियो। एन्डिङ नाइस, एकदम राम्रो छ, एकदम राम्रो।
एकदम राम्रो लाग्यो, एकदम बेस्ट छ, एकदम राम्रो सबै।
हस्, तपाईँलाई विशेष धन्यवाद छ।
ल ल ल ल।